त भइहाल्छ नि।
अहिले चाहिँ हामी सिधै यहाँबाट डाइरेक्ट धामीको घर जाने भयो। हामीले रातो लाउनु हुँदैन भन्छ हामी राईहरूले, किराँतीहरूले, त्यही भएर पहेँलो। यो हो नि त साकेला। आमामामा लाइन त कति धेरै।
ल बिग फ्यान है तपाईँको, हामी चाहिँ बिग फ्यान।
हजुर धन्यवाद। हेलो नमस्कार, यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ केदार राई युट्युब च्यानलमा। अनि आज पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छौँ। आजको भिडियो चाहिँ तपाईँले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो। आज चाहिँ हामी पाथेकामा साकेला रहेछ। सो त्यहाँ चाहिँ इन्भाइट गर्नुभएको थियो त्यहाँको दाइहरूले, तपाईँ आउनुपर्छ है, त्यहाँ भिडियोहरू पनि बनाउनु पर्ने। मेन कुरो चाहिँ त्यही हो। अब त्यहाँ प्रायः यो भिडियो खिच्नेहरू कोही पनि छैन नि त यो एरियामा, प्रायः मै नै हो। अनि भ्लगरहरू पनि, अनि खिच्नु चाहिँ नर्मल नर्मल खिचिरहेको हुन्छ, तर डिटेलमा खिचिरहेको हुँदैन नि त। त्यही भएर यो अब आर्काइभको रूपमा रहने भएकोले गर्दाखेरि आउनुहोस् तपाईँ पनि साकेला मनाउनु, अनि भ्लग पनि बनाइदिनुहोस्, भिडियो पनि खिचिदिनुहोस् भनेर भन्नुभएको थियो। त्यही भएर जसरी पनि आउनै पर्छ है भन्नुहुन्थ्यो। नभए खासै जाने उता थिएन प्लानिङ त मेरो, अनि एक्कासी अस्तिको दिनको प्लानिङ हो। त्यही भएर समिता र म यहाँबाट जाँदैछौँ। अब रेडी हुन आँटिसक्यौँ। पाथेका डाँडा प्रवीण दाईकोमा जान्छौँ, त्यहाँबाट हामी रेडी भएर फेरि तलतिर झर्छौँ। ड्रेस सेस चाहिँ उतै गएर लाउने, किनभने यतातिर हिलो छ, भरे लडिन्छ, हिलो उछिटिन्छ होइन। त्यही भएर ड्रेसहरू चाहिँ हामी झोलामा बोकेर जाँदैछौँ समिता र म। लु दर्शकबिन, हामी चाहिँ रेडी भइसक्यौँ। हेलमेटमा माउन्ट गरिसक्यो समिता। उता एमसिबी झारिदेऊ न भाइ, अप्ठ्यारो छ नि हेर्नु त। लु यहाँ माथि बस्यो भने यता यहाँभित्र पसिजान्छ भने अप्ठ्यारो हुन्छ र यहाँभित्र अनि अप्ठ्यारो हुन्छ, मलाई पनि अप्ठ्यारो, उसलाई पनि अप्ठ्यारो। अनि त्यहाँको मैले झोला बोक्यो भने अलि यहाँसम्म हुन्छ। समिता चाहिँ तल झर्दै गर्छ, म घुमेर जान्छु उताबाट। तल बस्दा गर है समिता, तल गइरहन्छ अलरेडी। ल म चाहिँ तल डाँडा आइपुगेँ। समितै पल्लोमा हुनुपर्ने बसिरह होला त पल्लोपट्टितिर। सिधै यहाँ झर्छ नि त घरबाट, छिटो हुन्छ नि त यताबाट झऱ्यो भने। ए हिलै रहेछ यस्तो चेप्ली। ए यहाँ बसिरहेको रहेछ बुढी हो र। हामी चाहिँ अब भाङ्गु खोला आइपुग्यौँ दर्शकबिनहरू। यो तरेपछि पाथेका पर्छ यो खोलादेखि पारी चाहिँ। भिज्यो र उछिटिन्छ नि त अलिअलि। ल समिता चाहिँ माथितिर जाने भयो। एकचोटि डाइरेक्ट सर्टकट बाटो माथिकोमा, यता अलिक अप्ठ्यारो छ नि त बाटो, हिलोहरू छ, अनि त्यही भएर म यताबाट सिङ्गल निस्किन्छु बिस्तारै, किनभने बाटै अप्ठ्यारो छ क्या, त्यस्तै छ यहाँनिर। यहाँनिर चाहिँ तपाईँको चाहिँ नि यस्तो बाटोहरू छ, निस्किनु त निस्किन्थ्यो होला, त्यही कभर गर्न गाह्रो हुन्छ क्या दुईजनालाई चाहिँ। हैट म ड्रोन लिन जान्छु, ड्रोन सट लिनु पऱ्यो।
मरि मरि दर्शकबिनहरू हामी पाथेका आइपुग्यौँ बल्ल होइन। तपाईँको चाहिँ नि यस्तो गाह्रो पो हिलोले गर्दाखेरि कुरै छोडिदिउँ, हिलोले गर्दाखेरि त कसम कुरै छोडिदिउँ हिलोले यार। काठमाडौँसम्म पो? ए के को लागि?
त्यतिकै।
के भिजा आयो?
छैन, पैसा फसिरहेको छ।
हामी चाहिँ यहाँ पाथेकामा छौँ, आइसकेको।
ए माथिल्लो घरमा पाउँछ नि।
यहाँ दाइ चाहिँ यहाँ दाइहरूले आज तल पसल राख्नुहुने रहेछ, त्यो भएर पसल सामान पुऱ्याउनु जानुभएको रहेछ। उहाँहरू आउनुहुन्छ नि, एकछिनपछि हामी रेडी भएर जान्छौँ। यहाँ चाहिँ एकछिन दिपेश भाइकोमा हामी यो ड्रोनको लागि त्यो केबल छ कि भन्ने छ भन्दै हुनुहुन्थ्यो, त्यही भएर जाँदैछौँ हेर्नलाई। छ रहेछ भाइ।
अब म ऋण खाने, मैले नतिरेमा तपाईँहरू दुईजना तिर्ने, यहाँ साइन हान्नु पर्यो।
के अरे?
यहाँ ऋण, म ऋण खाने, तपाईँहरू दुईजनाले तिर्दिने। ए मैले तिरिनँ नि, तपाईँहरू दुई भाइले तिर्ने।
ए के को ऋण हो भन?
ब्याङ्क हो।
ए के? हामी चाहिँ ड्रेसअप गर्दैछौँ।
मेकअप आर्ट्स
के के हो के के छोरी मान्छेको यहाँ। ल
भयो।
है अब यता अब उता यता उता फर्कन बस न बस बस न बस न भन्छु,
अब फेरि जुन लाउनु पर्छ होला नि। आन्टीको नक्कल धेरै भयो।
लौ
उता फर्केर यसो कोर्नु पऱ्यो। कोही पनि छैन यहीँ।
तिमी पनि पछि ठुलो भएपछि नकल गर्नु है,
म त गर्दिनँ, मेरो त शिरबन्दी छ, त्यही हो काम।
ठुलो म जत्रो भएपछि क्या।
त्यो त भइहाल्छ नि।
त्यो चाहिँ भइहाल्छ नि अरे।
आन्टीको त यहाँ त सिङ रहेछ।
ल हामी चाहिँ खानाहरू खाएर पनि अब बजारतिर लाग्यौँ। यहाँ हाम्रो प्रवीण दाईहरू हुनुहुन्छ, त्यसै गरी हाम्रो प्रहरी साथीहरू पनि हुनुहुन्छ। हाम्रो प्रवीण राई दाई हुनुहुन्छ। बजार व्यवस्थापन चाहिँ उहाँहरूले गर्ने हुने हो नि त।
यहाँ बस्नु हो, यहाँ बस्नु न, यो मेरो पेपर
पस्दैन हौ। ए पेपर चाहिँ पानी पो परिगएको थियो, पानी पर्ला जस्तो छ आज।
किन यो गइहाल्छ नि
बजार त त्यस्तो त हुँदैन होला है, पहिला जस्तो त हुँदैन होला जस्तो लाग्यो आज, किनभने मौसम राम्रो छैन।
नानाहरू चाहिँ
अनि त्यसै गरी अरू पनि तलतिर हुनुहुन्छ, हाम्रो प्रहरी साथीहरू पनि आउँदै हुनुहुन्छ। दिक्तेलबाट बोलाउनु भएको रहेछ, अघि बिहान आइपुग्नु भएको यहाँ सुरक्षाको लागि होइन।
चाहियो नि त सुरक्षा पनि भयो।
चाहियो चाहियो भरे उस्तै केटाहरू होइन, रेला गर्छन् फोकटेमा यसो
अहिले खान्छन्, बियर खान्छन्, खुकुरी खान्छन्, गोल्डेन खान्छन्, अनि आउँदो।
अनि खान्छन्। अनि यतै ल हाम्रो प्रवीण दाईको मूल घरमा जाँदैछौँ। यहाँ चाहिँ पुरै साथीहरू रेडी ढोल झ्याम्टोसहित भइरहनु भएको रहेछ। यहाँबाट जाने हो होला। हजुर नमस्ते नमस्ते।
केदार होइन तपाईँ?
हजुर एकदम।
ल है सर नमस्कार।
ल ल ल ल ल सबैजना ढोल झ्याम्टोसहित रेडी। नमस्कार नमस्कार। हाम्रो ओमकार काका व्यवस्थापनहरूमा हुनुहुन्छ बजार। हजुर त्यही त।
यो बिर्सिनु पर्दैन भनौँ न।
पर सकिसक्यो कि
छैन नि, हामीले गएर काम गर्नुपर्छ नि।
बजार नलाग्ने हो के? ल ब्याज पनि पाइहाल्यो किराँत राईहरूको मानचार उभौली साकेल उभौली हो ब्याज गाइस।
पानी
बाइकन ट्याक्क ब्याज लगाएर छोपेछ नि त नि। यहाँ चाहिँ पानी परेर बर्बाद भयो। अब साकेले नाच्नु बेलामा पानी परेर सबैजना चुपचाप, सबैजना भित्र। ल अब हामी हिँड्न लागेको थानतिर। नाच भाइ नाच नाच, उहाँ गएर नाच न, वा त्यो हल्लाउँदै नाच न। ए हल्लिनु मात्रै, उयो हल्लिनु मात्रै। अब चाहिँ हामी थानतिर जाँदैछौँ सबैजना।
थान त्यहाँ छ दर्शकबिनहरू है, हामी यताबाट जाँदैछौँ, थान तल छ। अहिले चाहिँ हामी सिधै यहाँबाट डाइरेक्ट धामीको घर जाने भयो होइन, नाक्चुङको घर। उहाँ तल छ बजार लाग्ने चाहिँ होइन, थान तल छ नाच्ने बजार पुरा आइसकेर छ। ल आइपुग्यो। ल धामीको घर यही हो, धामी ए सकल धामी। लेडिज पार्टी चाहिँ थोरै छ यसपाला, छैन त खोइ पुरै केटा केटा मात्रै छ।
म अघि त एक्लै पो थिएँ झन्।
ल अब हामी एकछिन यहाँ पर्खिन्छौँ, धामीहरूलाई पर्खिन्छौँ अनि जान्छौँ है त, हेर्दै गर्नु होला।
ल म मेनी भाइ सर चाहिँ तुमी
यो झन्डा पनि रेडी रहेछ। पानी पऱ्यो, यहाँ तयारी चाहिँ गर्दै हुनुहुन्छ, खत्तम हो नि हौ।
सेउली चाहिँ अलिक गएर गाड्नुपर्छ अनि यो यहाँ चाहिँ भरे होइन दबेर खुकुरी कसैले बोक्दैन।
दबेर खुकुरी एउटा होइन, दबेर खुकुरी।
पानी परेर खत्तम भइरहेछ। सेउलीहरू गाडिसक्नुभयो आँगनमा।
यहाँ आउनु त तपाईँ।
सोकमा छान नि यसरी।
यहाँ माथि चाहिँ झन्डाहरू गाडिसकेको छ, एउटा हाम्रो किराँती झन्डा, त्यसै गरी तल राष्ट्रिय झन्डा, अनि मुनि पुरै सेउलाहरू गाडेर अब पानी पर्यो दर्शकहरू। यहाँ अब अहिले चाहिँ लेडिजहरू धेरै भएको थियो, पानी परेर बिगाल बनाएको थियो भने। ओहो, कताबाट हो? हो र?
मलाई सजिलो पनि बनाइदिनु भयो। यो आधी बोक्नुपर्छ। टपरी म त त्यो पनि
खै ढोल कता गयो?
ल यहाँ अब नाच्दै हुनुहुन्छ। यहाँ बाहिरमा चाहिँ चिसोहरू त्यो रक्सीहरू बाँड्दै हुनुहुन्छ कि त्यो खाइसकेर हिँड्ने रहेछ। यहाँ भित्रमा धामीले गरिसकेपछि चुलाहरू खनाइसके पछाडि यहाँ नाच्दै हुनुहुन्छ नि त।
ल
ल अब हामी टिका लाउने भयो।
यो चाहिँ हाम्रो राईहरूको पहिचान है यो के अरे पहेँलो।
यहाँनिर ठिक ल पहेँलो ल भयो ल छाला
हजुर ल भाइ बहिनी यहाँ त छ त नि वा त नि
उसलाई के हो के हो भयो नि।
मलाई थाहा भएन नि अवश्य
ल ल ल वा त नि।
होस् ल।
यो चाहिँ पहेँलो हाम्रो, हामीले रातो लाउनु हुँदैन भन्छ हामी राईहरूले, किराँतीहरूले, त्यही भएर पहेँलो बेसार लगाएको। सेतो लाउँदा थाहा छ, अहिले चाहिँ पहेँलो बनाउनु भएछ।
मेरो कति आयो, मेरो कति आयो?
यता हेर न, यता चाहिँ कहाँ उता हेरे,
होइन धामी त रेडी हुनुहुन्छ नि, न त हाम्रै पो ढिलो भयो अलिक।
ठिक भयो। ले है, ले है, परसम्म ले है। तिमी जाऊ न। यो हो नि त साकेला। थान चाहिँ यहाँ हो होइन, भित्र जाने हो कता जाने हो थाहा भएन है। आमामामा लाइन त कति धेरै।
थानमा पनि निस्किन्छ ढोका होइन, घुमेर एक ठाउँ घुमिसक्नुभयो।
छैन खानामा नाच्न आएको घुम्ने खानामा।
बोकिराख न, बसिराख न, बोक्छु। ल अहिले चाहिँ घाम लाग्यो, अब घाम लागिरहेछ, उग्रिरहेछ, मान्छेहरू पनि आइरहेछ, भेला भइरहेछ। अब चाहिँ बृहतै लाग्ला जस्तो छ है, एकदम खतरा गरी मान्छेहरू टन्नै ठाउँबाट आइरहेछ, अझै पनि आइरहेछ। अघिभन्दा धेरै मान्छे भेला भइसकेको छ नि, अघि त सुनसानै थियो। तल हेर्नु सक्नुहुन्छ थुप्रै नाचिरहनु भएको छ। अहिले चाहिँ ठुलो माहौल भएको छ। म एकछिन माथि गएर अलिक ड्रोन सट लिन्छु भनेर जाँदैछु म।
बाहिर रहेछ
सेतङ्गा तँ हो?
यता खोइ पहिला चाहिँ राम्रो लाग्थ्यो होइन, पहिला
म त फर्स्ट टाइम नै आएको
धेरै वर्ष पछाडि जस्तो लागेको थियो।
है
पहिला नै आमामा माथिदेखि तलसम्म टन्नै हुन्थ्यो, खतरा लाग्थ्यो कि अहिले ठिक लाग्यो।
है। अँ त सुमदेवी अत्तो भन्दा थाहा नि।
समिता यो यताको सिल्ली जान्दैन, त्यही भएर अल्मलिँदै नाचिरहेछ। हेर्दै हेर्दै सिक्ने है आफ्नै। हामीलाई चाहिँ तिर्खा लाग्यो, समितालाई तिर्खा लाग्यो र स्पेसली। अनि हामी माथि प्रवीण दाईको पसलतिर जाँदैछौँ चिसो खानुको लागि।
लुगा पनि
हाँ
आमा
एक्लै हुनुहुन्छ क्या?
नाना पनि हुनुहुन्छ।
आउनुभयो?
आउनु भएको?
अँ यहाँ तिर्खा लाग्यो अरे र।
ल बस्नु है, बस्नु है।
ओ के छ, फुटिसकेको छैन नि? आमामा पसल त खतरा रहेछ नि त नि, दुई बाटो रहेछ त थुक्पा त, एक बाटो। यो है खोइ ड्रेस
अब भाडा बोल्नुपर्छ नि।
ए त्यो ड्रेस लाएर आउँछ भन्नुहुन्थ्यो त। खोइ बुबु चाहिँ?
पानी आयो त फेरि। कति लाख सब्सक्राइबरको युट्युब च्यानलमा आउँदिनुहुन्छ, अलि हाई हेलो दिनु न।
अँ झारी त।
छैन के, मैले हेरेको थिएँ अस्ति।
खोइ बुबु कता होइन बुबु त निलो देखिरहेछ मान्छे नै।
तलपट्टि यो दिइरहेको
खोइ त मिलेन तिम्रो ड्रेस?
मिलेन।
त्यो त भएन कि, म छोटो रहेछ यो फेरि। ए हो र, दुईवटा दिनु न।
ल बिग फ्यान है तपाईँकोमा, हामी चाहिँ बिग फ्यान।
हजुर धन्यवाद।
ए मान्छे एकछिन हेरिदिएको, म टाउको दुखिसक्यो।
ने पक्रा यो घुसारेर देऊ त।
तिर्खाले मेरो सासै जान आँट्यो।
यहाँको कहाँ झरेछ मेरो क्यामेराले झार्दै यस्तो छ नि,
नानी आमामामा
झोला बोक्दा ओर्दा हुँदैन क्या। कहाँ झरेछ नि, बिल्लै झरेछ नि। यहाँको मेरो अघि बिहान लगाइदिनु भयो त्यो झरेछ, कहाँ झरेछ झरेछ। अहिले पो हेर्दैछु म त, अब भिडियोमा थाहा हुन्छ कहाँनिर झऱ्यो भनेर।
कस्तो गर्नु र?
यहाँ चाहिँ हाम्रो नानाहरूको फोटो खिचिदिनु पर्ने रे, अनि पोज दिँदै हुनुहुन्छ पुरै यहाँनिर। सामान निकाल्नु कि ननिकाल्नु रे? सामानसँग निकाल्नु हुँदैन, अलिकति मात्रै निकाल्नु। चिनिहाल्छ नि भदैनी भनेर। अँ भदैनी रहेछ भने चिनिहाल्नुहुन्छ नि। यहाँ चाहिँ के रहेछ भन्दाखेरि अघि यहाँ झन्डा थियो, झन्डाहरू चाहिँ उखालेर लगिसक्नु भएछ। अनि जुन अघिको धामी बाजे हुनुहुन्थ्यो उहाँलाई पुऱ्याउनु लाने रहेछ के, अनि लगिसक्नु भएछ। 4:30 बजीसम्म मात्रै रहेछ, अहिले 4:45 जति भइसकेको छ। रात पनि पर्न आँटिसक्यो अरे। सो लगिहाल्नु भएछ, बिरामी हुन्छ अरे नि त एकछिन। अब आज बुढो धामी बुढो चाहिँ एकछिनमा बिरामी हुन्छ अरे, त्यही भएर अगाडि नै लगिहालेको रहेछ। र अब यहाँ एकछिन अरू नाच्ने होला, त्यो चाहिँ छुटिने होला। रात पनि परिसक्यो, बजार समय चाहिँ 4:30 बजीसम्म हो अरे। अब 5 बज्न आँटिसकेको छ। अब सबै खाजाहरू खाएर सायद छुटिने होला। यहाँ नाच्दै हुनुहुन्छ फेरि ग्रुपको समिता पनि फोटो खिच्ने भन्दै थियो, अब त्यत्तिकै हुने भयो। अब ग्रुप हुलमुलमा खिचिदिनु पऱ्यो बोलाएर समितालाई। अब चाहिँ बेलुका बेलुका हुँदैछ दर्शकबिनहरू, सबैजना छुटिसक्नुभयो। डान्स यहाँ एक ग्रुप मात्रै बाँकी रह्यो। अब समिता यहाँ बसिरहेको छ, बसेर थकै लागेर। निन्द्रा लाग्यो?
निन्द्रा लागिसक्यो।
पक्र त। ओ म ड्रोन लिन जान्छु, ड्रोन सट लिनु पऱ्यो।
नलेऊ है, हुन्छ।
ल दर्शकबिनहरू रात परिसकेको छ। अहिले कति बज्यो? 7 चाहिँ होइन, 6 चाहिँ बज्यो होला स्योर।
कति टाइट हो लुगा,
ए 6:30 जति भइसक्यो, 6:45 भयो होला।
टाइट न टाइट लुगा छ त।
अनि बजार अब सकिँदैछ। हामी चाहिँ माथि पाथेकामा बस्ने भइयो डाँडामा, प्रवीण दाईकोमै। अब त्यहाँ उहाँहरूको चाहिँ पसल पनि छ नि त, त्यो पसल उठाएर एकछिन आउनुहुन्छ होला नानाहरू चाहिँ। हामी चाहिँ जाँदै गर्छौँ, अब रात परिसक्यो। अनि आजको भिडियो चाहिँ यति नै हो, यहाँ इन्ड गर्न गइरहेका छौँ होइन। अब भरे झन् रात पर्छ। अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो आजको भिडियो कमेन्ट गर्नु होला। अनि फेरि पनि सम्पूर्णमा ह्याप्पी सकेला, उँभौली सकेला होइन सम्पूर्णमा। भन्दै आजलाई चाहिँ यति नै। नेक्स्ट टाइम फेरि त्यही अर्को भिडियो लिएर आउनेछु। त्यति दिनसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नु होला। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी you.
बाई बाई बाई।
यो सबै धानको बिउबारी ब्याकग्राउन्ड हरियै अँध्यारै भएको छु कसम।
ट्र्याक्टरमा जानु हो?
कहाँ जान्छ ट्र्याक्टर, कतिखेर आउँछ। ए गएर उ गर्नुपर्ने छ, लुगा चेन्ज गर्नुपर्ने छ। धानको बिउ त कसम यति लामो लामो भइसकेको छ है। उकाल्नु कति गाह्रो।